रबि लामिछाने समर्थकहरूको लागि खुसीको खबर लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। रबि लामिछानेलाई थुनामा राख्न माग गर्दै सरकारी वकिलले दिएको निवेदनको पाटनको हेटौँडा इजलासमा सुनवाई भएको छ। आत्महत्या दुरुत्साहन अभियोगमा मुद्दा खेपिरहेका टेलिभिजन प्रस्तोता रबि लामिछाने विरुद्धको मुद्दामा उच्च अदालत पाटनको हेटौँडा इजलासमा बिहिबार सुनवाई भएको हो। सरकारी वकिलले रविलाई थुनामा राख्न माग गरेका थिए भने रवि पक्षका कानुन व्यवसायीले विदेश जान लगाइएको रोक बदर गर्नुपर्ने र साधारण तारिकमा रिहा गर्न आदेश दिनुपर्ने माग गरेका थिए। इजलासमा जिल्ला अदालत चितवनको आदेश विरुद्ध रबि लामिछानेले हालेको निवेदनमा उच्च अदालत पाटन अन्तर्गतको हेटौँडा इजलासमा सुनवाई भएको हो। उच्च अदालतका न्यायाधीश द्वय चण्डीराज ढकाल र महेन्द्रनाथ उपाध्यायको इजलासमा सुनवाई भएको हो। चितवन जिल्ला अदालतले उनलाई अदालतको अनुमति बिना विदेश जान रोक लगाउँदै 5 लाख धरौटीमा रिहा गरेको थियो। सो आदेशमा चित्त नबुझेर रबि लामिछानेले उच्च अदालतमा दायर गरेको निवेदनमा सुनवाई गरिएको हो। पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या अघि रविका कारण आफू आत्महत्या गर्न बाध्य भएको बताएको भिडियो सार्वजनिक भएपछि उनलाई प्रहरीले पक्राउ गरी चितवन जिल्ला अदालतमा मुद्दा चलाएको थियो। रबि लामिछाने सहित पत्रकार युवराज कणेल र अस्मिता कार्की पत्रकार पुडासैनीको आत्महत्या दुरुत्साहन आरोपमा पक्राउ परेका थिए। कणेल 3 लाख धरौटीमा र कार्की साधारण तारिकमा रिहा भएका थिए भने रबि लामिछाने 5 लाख धरौटीमा रिहा भएका थिए। रबि लामिछाने प्रकरणमा उच्च अदालत हेटौँडाको कस्तो आदेश आयो त? के रविको पक्षमा फैसला भयो त? टेलिभिजन प्रस्तोता रबि लामिछाने शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहन मुद्दामा चाहिँ उच्च अदालत हेटौँडामा बिहिबार सुनवाई भएको छ। जिल्ला अदालत चितवनको आदेश विरुद्ध रबि लामिछानेले हालेको निवेदनमा उच्च अदालत पाटन अन्तर्गतको हेटौँडा इजलासमा सुनवाई गर्दै रबि लामिछानेको पक्षमा फैसला गरेको छ। उच्च अदालतले बिहिबार रवि र सरकारी पक्षको निवेदनमा सुनवाई गर्दै धरौटी माग गर्ने आदेश सदर गरेको छ भने विदेश जान अनुमति लिनुपर्ने, कार्यक्रम सञ्चालन गर्न नपाउने जस्तो शर्तहरू भने बदर गर्ने आदेश दिएको छ। यो फैसलासँगै अब रबि लामिछाने विदेश जानु अनुमति लिनुपर्ने नभएको छ भने जिल्ला अदालतको आदेश विरुद्ध लामिछानेले भदौ 23 गते निवेदन दिएका थिए। लामिछानेले निवेदन दिएको भोलिपल्ट भदौ 24 गते सरकारी पक्ष पनि अदालत पुगेको थियो। दुवैको निवेदनमा उच्च अदालतले जिल्लाको फाइल मगाउने आदेश दिएको थियो। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा पक्राउ परेका न्युज 24 टेलिभिजनका कार्यक्रम प्रस्तोता 5 लाख धरौटीमा रिहा भएका थिए। जिल्लाको निर्णय बदरको माग गर्दै उनले निवेदन दिएका थिए। जिल्ला अदालत चितवनले गरेको आदेशमा पुडासैनी घटनाबारे कार्यक्रममा बोल्नै नपाउने, विदेश भ्रमण जानु अघि अदालतको अनुमति लिनुपर्ने लगायतका शर्तहरू राखिएको थियो। लामिछाने सहित पत्रकार युवराज कणेल र अस्मिता कार्की पत्रकार पुडासैनीको आत्महत्या दुरुत्साहन आरोपमा पक्राउ परेका थिए भने अब चितवन जिल्ला अदालतमा के फैसला आउँछ त्यो भोलिको दिनको कुरा छ। तर जुन उच्च अदालतमा रबि लामिछानेलाई फेरि पनि हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने माग सरकारी वकिलले गरेका थिए, यो माग पुरा भएको छैन भने रबि लामिछानेले विदेश जानु अघि अदालतमा आदेश लिनुपर्ने यी कुराहरू बदर गरिएको छ। सँगसँगै रबि लामिछानेले कार्यक्रममा बोल्नै नपाउने भन्ने जुन शर्त थियो त्यो पनि बदर गरिएको छ। पक्कै यो रबि लामिछाने र रबि लामिछाने समर्थकहरूको लागि खुसीको कुरा हो। अझै उनी धरौटी बिना र अन्तिममा उनी निर्दोष साबित भएको दिन सबैले अझ धेरै खुसी मनाउनेछन्। तर अनुसन्धानलाई जुन रूपमा अगाडि बढाइएको छ, जुन रूपमा यसको मुद्दा अगाडि बढिरहेको छ, भोलिको दिनमा के होला भन्ने सबैको ध्यान अझै पनि त्यतैतिर छ। भोलिको दिनमा जे जस्तो हुन्छ जस्ताको तस्तै अपडेट लिएर हामी आउनेछौँ। तपाईँ के भन्नुहुन्छ उच्च अदालत पाटनको यो निर्णयलाई र भोलि जिल्ला अदालत चितवनमा के हुन्छ त? त्यो भोलिको दिनमा जस्तो आउँछ त्यस्तै खबर त गर्ने नै छौँ, तर तपाईँ के भन्नुहुन्छ आफ्नो विचार पक्कै पनि कमेन्टमा गएर गर्न सक्नुहुन्छ। आजलाई यो प्रसङ्गबाट बिदा माग्छु, तर यस्तै अपडेट हेर्नको लागि र अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्। बिदा हुन्छु, हस्त नमस्कार।